ठिक छ उसको? मैले अस्ति पनि तिमीलाई भनेँ नि त, मिलाएर लाने भनेको आफ्नो ठाउँमा छँदैछ, तर मान्छे जहिले पनि हामीले जुन मिलायौँ नि, त्यो मिलाउँदा के प्रब्लम आउँदो रहेछ भने जहिले पनि एउटा नर्मल मान्छेले पनि धेरै ठुल्ठुलो गफ हानिदिने, केही नभएको मान्छेले ठुल्ठुलो गफ हानिदिने। इलेक्सनमा फेस गरेपछि के हुन्छ भने को मान्छेको कति औकात छ भने थाहा हुन्छ कि मान्छेलाई। यो त इलेक्सन फेस नगरेर प्रब्लम आएको छ। त्यो भएर एकचोटि इलेक्सन लड्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ, मेरो आफ्नो सोच छ। यत्तिकै दिएको छ, अब उपाध्यक्ष भएको मतलब छैन, सचिव भएको मतलब छैन, कोही बेला आउँछ कोही बेला आउँदैन। जस्तो हाम्रो पर्दैन पर्दैन सबैजना सुनिरहेकै छ। जस्तो हाम्रो अहिले नर्मली योपालि मेरै दुईजना कजन छ होइन, उहाँहरूलाई मैले नलडाउ भनिदिएको छु, किनभने उहाँहरूलाई मतलबै छैन पोस्टको। अब मैले जबरजस्ती दिएको जस्तो देखेँ कि, त्यो भएर चाहिँ तपाईँले नलडाउनु। तर उनीहरू ठुलो बिजनेस हाउस भएको मान्छेहरू हो, सगरमाथा कम्प्लेक्सवालाहरू, तर उनीहरूलाई यति इन्ट्रेस्ट नभएको भएर मैले चाहिँ आफैले भने अब तपाईँहरू छोडिदिनुहोस्। जस्तो अब अस्ति कुरा हुँदाखेरि बिचमा टाइसीले पनि छोड्छु भनेको थियो, अहिले आएर टाइसी पनि एउटा एक्जिक्युटिभ पोस्टमा जान्छु भनेको छ। जाने त जाने, कसरी जाने भन्दा त फेस गर्ने त हो नि। मिलाउने भन्दा यस्तो हुन्छ, यो मिलाउने भन्ने बित्तिकै एउटा मनाङमा एउटा पहिला एउटा जोक भएको थियो कि हाम्रो मनाङमा धेरै खर्च धेरै हुने र दुश्मन कमाउने भएको भएर चाहिँ मनाङमा एउटा प्लान गरेको थियो कुराहरूले, अब चुनाव नलडौँ किनभने एकदम आफ्नो आफ्नो नातागोता जुत्ने भयो। हाम्रो त्यो पारा हुन्छ नि, छोलो भन्छ नि, थाहा छ, जुवा हुन्छ नि, जुवा, त्यो छोलो हानेर गर्ने भनेर जो जस्तो भयो। अनि त्यो हुँदाखेरि अब त्यति बेला चाहिँ छोलो हान्ने भन्ने बित्तिकै त्यहाँ चाहिँ 8-10 जना मान्छे निस्क्यो कि फेरि, किन जुवा हानेर सांसद हुन्छ भने को आउँदैन त, आइहाल्छ नि मान्छे त होइन। त्यो भएर त्यस्तो गर्नु नराम्रो। हाम्रो यहाँ अहिले कस्तो भइरहेको छ, जसको औकात कति छ भन्ने कुरा चाहिँ इलेक्सन फेस गर्नैपर्छ। सबैभन्दा राम्रो बिजनेसम्यानको लागि राम्रो हो। व्यापारीले कसले कति काम गरेको थाहा हुन्छ, मलाई यति थाहा हुँदैन। म यो ठाउँमा नबसेको धेरै भइसक्यो। बिजनेसम्यानले भोट हाल्दाखेरि पनि त चुनावमा भोट हाल्ने बेलामा बिजनेसम्यानले के गरिदिन्छ भने एउटा कुरा जसले काम गरेको छ त्यसलाई नै दिने हो, अब नामले खालि जातले त दिने होइन होइन। त्यो भएको भएर एकचोटि चाहिँ इलेक्सन चाहिँ फेस गरेको राम्रो हो। मेरो तर्फबाट चाहिँ मैले क्यान्डिडेट छानेको भनेको अहिले थपलिया, समीर र भवि हो। अब प्रकाश अनि त्यहाँबाट अरू त मैले देख्दिनँ। यो चारजना चाहिँ अब मेरो एकदम नजिकको मान्छे भएर म चाहिँ यसलाई लड उसलाई नलड भन्न सक्दिनँ। हो, चारजना बस्ने, उनीहरूले सल्लाह गर्ने। मैले चारजनालाई अध्यक्ष बनाउनु मिल्दैन। अब हामीले हद्द गर्ने भनेको दुई तिहाई आइसकेपछि हामीले संशोधन गरेर लगेर चाहिँ ठमेलमा चाहिँ एउटा कस्तो छ भने कोही मान्छे बुद्धिजीवीहरू छ जो मान्छे इलेक्सन लड्नु खोज्दैन, त्यस्तो मान्छेहरूलाई जस्तो चिरञ्जीवीहरू भयो, सगरमाथाको मेरो एउटा साथी छ, आफ्नो बिजनेस भएको मान्छेलाई धेरै माया पनि हुन्छ ठाउँको। हेर्नुहोस्, त्यो दुईजना तिनजना जति चारजना जस्तोलाई चाहिँ वरिष्ठ सल्लाहकार बनाएर एडभाइजिङ कमिटीमा हाल्नुपर्छ। नत्र भने के समस्या आयो भन्दाखेरि बिचमा आएको प्रब्लम चाहिँ मैले धेरै फेस गरिसकेँ। यहाँ मलाई एकजना आउँछ फलानाले यो काम गर्दैन भन्छ, अर्को आउँछ, अर्कोले एउटाले अर्कोलाई मात्रै देखाइरहेको छ। र सगरमाथाको त्यो लाइनको अहिले बाटो बन्द हेर्नु एकदम नराम्रो कुरा हो त्यो। कि ठमेल होल बन्द हुनुपर्छ कि ठमेल होल खोल्नुपर्छ। मेरो भनाइ चाहिँ सबैभन्दा महँगो जग्गा भनेको यही एरिया हो। मान्नुहोस् यहाँ नर्मली 3 करोड आनाको चलिरहेको ठाउँ हो। अब भगवान् बालको त्यहाँ भनेको 50 लाख पनि कसले पनि तिर्न आउँदैन, जेठा भनेको 50 लाख पनि नतिर्ने ठाउँ। तर अहिले यो बिचको पार्टलाई जब बन्द गरिदियो त्यो ठाउँ पनि 1.5 करोड पुगिसक्यो। के देखियो भन्दाखेरि यसो प्रष्ट हेर्दाखेरि सायद यहाँको एक्जिक्युटिभ कमिटी, वडाको अध्यक्ष र केही प्रशासनको केही मान्छे नमिली त हुँदैन। त्यति बेलाको ट्राफिकको को मिल्या हो, खालि यो मेन ठाउँ चाहिँ बन्द गराइदियो कि त्यो भनेको एकदम नराम्रो, यसले एकदम नेगेटिभ इम्प्याक्ट पार्छ। कि सबै बन्द गराएको राम्रो कुरा हो, सबै बन्द भयो भने ठमेलमा यो थाइल्यान्डको जस्तो प्याटबङ जस्तो 6 बजेपछि क्लोज गर्ने राम्रो चिज हो, यो नराम्रो चिज होइन। तर यहाँ चाहिँ के भयो भने एउटा लाइन बन्द गरिदियो, 100 मिटरको डिस्टेन्सलाई बन्द गरेर अरू सबै खोलिदियो, त्यो एकदम नराम्रो छ। अनि यहाँको बिजनेस त अरूले लाने भयो, त्यस्तो कामहरू गर्नुहुन्न। हाम्रो यहाँ केही बिजनेस छैन भनेर हामी खुसी हुनुहुन्न। यो बन्द भएर मेरो प्रपर्टीलाई राम्रो भएको छ, मैले मेरो जहाँ जग्गा छ त्यहाँ पनि अहिले होटेल्स ठुल्ठुलो आएको छ, ब्रान्डहरू बढाएको छ, तर त्यो हेरेर हुँदैन। हामीले त ठमेल भनेको त हामी सबैको सम्पत्ति हो हेर्नुहोस्। र ठमेललाई सबैभन्दा दुःख गरेर बनाएको भनेको ठमेलको रियल नेवारहरूले एकजनाले पनि बनाएको होइन। यो प्रष्ट रूपले तपाईँहरूले बुझ्यो हुन्छ। ठमेललाई बनाउने मान्छे भनेको एउटा मनाङ्गे, एउटा धादिङे, एउटा गोर्खा हो, एउटा नुवाकोट हो, अनि एउटा सिन्धुपाल्चोक र काभ्रेको मान्छेहरू हो। ठमेललाई बनाएको मान्छेहरू हेर है। अब ठमेलको रियल मान्छे भनेको नेवारहरू भनेको खालि बाल मात्रै खाएर बस्या हो, उनीहरूले चित्त दुखाउला सायद, तर अब फ्याक्ट यही हो, कसैको बिजनेस पनि छैन यहाँ। उनीहरूले भाडा खान्छ, भाडा उनीहरूले 3000, मलाई थाहा छ ठमेलमा 3000 रुपियाँ नचल्ने ठाउँमा बाहिरको मान्छे आएर माइग्रेट भएर आएर ठमेललाई स्क्वायर फिटको 1000 रुपियाँसम्म पुगिसक्यो अहिले। यत्रो महँगो त बनाइदियो, तर खोइ त बिजनेसम्यानको मैले केही देखेन यहाँ। न उनीहरूको घर छ, न उनीहरूको केही छ यहाँ बिचरा। बिजनेस कम्युनिटी पनि उनीहरूको हातमा छैन, गाह्रो हुन्छ। मैले जिन्दगीमा नाम कमाएँ, बदनाम भएँ, म ठमेलमा भएकै भएर। मैले जिन्दगीमा ठमेलमा कहिले मैले आफ्नो लाइफमा चाहिँ केही माग पनि गरेको छुइनँ। पहिला जमानामा आफ्नो बिजनेसहरू पनि थियो। ठमेलमा हामीले गुन्डागिर्दी गर्न दिएनौँ। ठमेलमा अहिलेसम्म कसै माओवादीले पनि आएर चन्दा ओपनली मागेको छैन। भित्रभित्र कसैले दिन्छ भने त्यो मेरो प्रब्लम होइन, तर माओवादीको टाइममा पनि कहिले पनि ठमेलको मान्छेले माओवादीले आएर चाहिँ बन्दुक देखाएर चन्दा मागेको छैन। त्यो भएर यो ठाउँ चाहिँ एकदम सेफ ठाउँ हो। हेर्नुहोस्, तपाईँहरूले बुझ्दा गरेको एउटा पसलेलाई कोही मान्छेले आएर 1000 रुपियाँको टिकट बेच्नु पनि सक्दैन, यो सबै दोकानवालालाई थाहा पनि छ। र यो कुरालाई अलिकति तपाईँहरूले बिजनेसम्यानहरूले चाहिँ आफू एउटा अलिकति एक्टिभ पनि हुनुपर्छ र तपाईँहरू अलिकति बलियो हुनु पऱ्यो। त्यो बलियो हुनको लागि चाहिँ यो काउन्सिल बनाएको हो, तर अहिले यो काउन्सिलले बलियो हुने काम गरेको छैन। त्यो भएको भएर तपाईँहरू बलियो हुनुपर्छ। घरपट्टिले चाहे पनि तपाईँहरूलाई 5 वर्षमा निकालिदिएको छ, तपाईँहरूले गरेर यो घर बनायो, यो जग्गा बनायो हो, तर घरपट्टिले कहिले यो कुरा बुझेको छैन। घरपट्टिले कस्तो सोचिदिइरहेको छ भने हाम्रो सम्पत्ति हो, हामीले जति बनाए पनि हुन्छ, ठ्याक्कै टाइम पुगेपछि निकालिदिएको छ मान्छेलाई। तपाईँले 15 वर्ष कि 20 वर्ष एउटा कपडाको पसल खोल्नुभयो, त 20 वर्षपछि तपाईँले एकैचोटि गएर त कोकोला त काम गर्नु, कोकोलाको व्यापार त गर्नु सक्नुहुन्न। कारण एउटा बिजनेसबाट अर्को बिजनेस जानु भनेको एकदम ठुलो च्यालेन्ज हो मान्छेलाई। त्यो भएर तपाईँहरू बलियो भयो भने घरपट्टिहरूलाई पनि तपाईँले तौलाउनु सक्नुहुन्छ, नत्र भने ठमेलको प्रपर्टी अनर्सहरू यति राम्रो छैन। मैले जहिले मन पऱ्यो निकालिदिएको छ, जहिले मन पऱ्यो गरिरहेको छ। आजको दिनमा त यसो हेर्ने हो भने हाम्रो अरू कम्युनिटीको मान्छेहरू पनि जस्तो धादिङ भयो, गोर्खा भयो, मनाङ भयो, प्रपर्टीको बानी धेरै भइसकेको छ। त्यो भएर यति प्रब्लम त नआउला। तर यही मान्छेहरू तपाईँहरू बिचमा कतिजना यङ केटाहरू छ जो चाहिँ धेरै दुःख पाइसकेको हो नि त, दोकानबाट निकालिदिने, डबल भाडा लगिदिने, होइन? त्यो चिजहरूलाई तपाईँहरूले चाहिँ कम्युनिटी मार्फत जानुभयो भने सक्सेस हुन्छ। इन्डिभिजुअली जानुभयो भने के गर्नु सक्नुहुन्छ? केही पनि गर्नु सक्नुहुन्न। र योपालि तपाईँले चुनाव लडाएर ल्याउँदाखेरि यस्तो मान्छेहरूलाई जिताएर ल्याउनुहोस् जो मान्छेले यो चिजको लागि लडिदियोस्, न कि यो गफ मात्रै दिने, खालि चाहिँ मन्त्रीलाई गएर भेट्ने। हाम्रो कामको कुरा होइन, त्यो हाम्रो विषय पनि होइन। चुनाव चाहिँ सकेसम्म मेरो आफ्नो सोच चाहिँ चुनाव चाहिँ गराउनुपर्छ। होइन चारैजना मिलेर आउँछ भनेपछि मलाई भन्नु चाहिँ केही पनि छैन, तर चुनाव गराएको चाहिँ राम्रो हो। चारजनामा पनि चुनाव भएर आएको चाहिँ एकदम राम्रो। या चाहिँ चुनावभन्दा अगाडि ट्रान्सपेरेन्ट हुनु पऱ्यो सबै कुराहरू। कसले के हेर्ने, एउटा उपाध्यक्षले यो सेक्सन हेर्ने, एउटा सदस्यले यो सेक्सन हेर्ने, अध्यक्षले यो सेक्सन हेर्ने, यो डिक्लेयर रूपमा चाहिँ लिखित रूपमा कागज गरेर मात्रै तपाईँहरूले योपालि कमिटी गठन गर्नुहोस्, नत्र भने फेरि प्रब्लम आउँछ। बाटो एकजनाले हेऱ्यो भनेको छ, त्यहाँबाट अर्कोलाई फेरि मन परेर निकालिदिएको छ। यो तरिकाहरू राम्रो हो। हामी सोसल सर्भिसमा छौँ अहिले, हेर्नुहोस्, यो एनजिओ टाइपको हो, नन प्रफिटेबल अर्गनाइजेसनमा छौँ हामी। हामीले यसमा बसेर कमाउने त सोच्नै भएन नि। यसमा कमाउनु थाल्यो भने त हामीले यसलाई राम्रो बनाएर हामी त बिजनेस गर्ने हो। यहाँ थोरै हामी बाटोको पैसा, पानीको पैसा, फोहोर मैलाको पैसा खाएर बस्नलाई त आएको होइन। नेपालमा फोहोर मैलाकै कुरा गर्दाखेरि टुरिज्ममा हामीले फोहोर मैला काम गरे हो। हेर्नुहोस्, सबैभन्दा अनसक्सेस भएको ठाउँ भनेको ठमेल मात्रै हो। यहाँ फोहोर मैलाको पैसै उठ्दैन। बाहिर एउटा सानो टोलमा लाख रुपियाँ उठ्यो भने यहाँ 50,000 पनि उठ्दैन, झन् यहाँ धेरै उठ्नुपर्ने हो। कारण के छ भने एउटा कुरा हामी सबै यहाँको लोकल पर्ने हो। अब प्रकाशले गर्दा चाहिँ प्रकाश लोकल पऱ्यो, उसले पनि जबरजस्ती भन्नु सक्दैन, अप्ठ्यारो हुन्छ। त्यस्तो कुराहरूलाई पनि तपाईँहरूले निट एन्ड क्लिन पनि त चाहियो, सबै चिज चाहिन्छ एउटा बिजनेसलाई सक्सेस गराउन। हेर्नुहोस्, खाना मात्रैले पनि हुँदैन, होटेल मात्रैले पनि हुँदैन, बार मात्रैले पनि हुँदैन, सबै कुराहरू तपाईँहरूले कन्ट्रोल गर्नुपर्छ। जस्तो रेस्टुरेन्ट बारहरूलाई पनि एउटा टाइम दिनुहोस्, रातभरि खुलाएर। प्रशासनले खुल्नु दियो भन्दा पनि तपाईँहरूले मान्नु हुँदैन, तपाईँहरू आउनु पऱ्यो नि अगाडि। प्रशासनको काम भनेको सेक्युरिटी मात्रै दिने हो, तर त्यहाँ डिस्टर्बेन्स आउँछ कि आउँदैन त्यो तपाईँहरूको हातमा भएको कुरा हो नि त। प्रशासनले सेक्युरिटी हेरिदिने हो।
अब रातभरि यहाँ डिस्को खोलिरहेको छ, डङ डङ यहाँ लडाइँ भइरहेछ। हेर्नुहोस्, मैले चिनेको मान्छेहरू कति फाइट गरेर आउँछ, मेरै साथीको छोराहरू, मेरै दाजुभाइको छोराछोरीहरू। यो नेपालीलाई नपच्ने चिजहरू धेरै दिनुहुन्न हामीले। 12 बजेभन्दा पछि जाने बित्तिकै यो यस्तो किसिमको प्रब्लम आउँछ। टुरिस्टलाई 24 घन्टा खोलिदिनुहोस् न, टुरिस्ट भन्ने बित्तिकै टुरिस्टलाई 24 घन्टा दिनुहोस्, नेपालीलाई एलाउड नगराउनुहोस्। अब हामीले 4 नम्बर प्रदेशमा अस्ति पनि कुरा राखेका छौँ, हामीले आफ्नो संस्कार बचाउनुपर्छ है। समाज बचाउनु सकेन भने हेर्नुहोस् 2-4 रुपियाँको लागि केही फरक पर्दैन, भोलि गएर तपाईँको आफ्नै परिवारको मान्छे बिग्रिने हो। यो बुझ्नुपर्ने कुराहरू हो। तपाईँको छोराछोरीहरू तपाईँहरू यहाँ छ, यहाँ बदमास नगर्ला, अरू अरू स्टेटमा गएर गरिदिएला नि त। रातभरि खोल्यो भने पोखरामा गएर गरिदिनु तपाईँहरूलाई थाहै हुँदैन त्यो कुरा, धरानमा गएर गरिदिनु तपाईँलाई कस्तो थाहा हुन्छ। सिस्टम भनेको एउटै ठाउँमा एउटै हिसाबले राख्नुपर्छ, किनभने प्रदेश त 7वटा बनाएको छ, देश त नेपालै हो नि त। सबै कानुन त कन्स्टिट्युसन त प्रत्येक प्रदेशको लागि त बनाएको छैन, नयाँ नयाँ सबैको देशको त एउटै कानुन छ। खानासाना पर्दैन। यो हाम्रो एउटा इन्फर्मल प्रोग्राम हो, हेर्नुहोस्, यो फर्मल प्रोग्राम पनि होइन। यसमा तपाईँहरूले एकदम सोच्नु पनि पर्दैन, तर एउटा माइन्ड मेकअप चाहिँ गर्नुहोस् इलेक्सनको लागि कसरी जाने भन्ने कुरा। आफ्नो आफ्नो सपोर्टर्सहरूलाई आफ्नो हातमा लिनुहोस्, कसलाई अध्यक्ष बनाउने। फेरि एकचोटि 4जना मान्छे के थाहा भोलि गएर मैले सुनिरहेको छु अहिले फेरि हाम्रो एउटा मेरो एउटा साथी छ, जङ्की छ एउटा, उहाँले फेरि एउटा प्रधान पनि ल्याउनु लागेको छ अरे। फेरि त्यो फेरि जङ्की हो, त्यसले ट्रिपमा के के गर्छ गर्छ तेजेन्द्र भन्ने मेरो एउटा आफ्नै मान्छे हो, अब एडिक्ट मान्छे हो, त्यसले गरिहाल्छ फेरि के के गर्छ त्यसले। एउटा फेरि कहाँबाट प्रधान ल्याउनु लागेको छ अरे फेरि। यहाँ ठमेलमा योगदान हुनु पऱ्यो नि मान्छेको, ठमेलमा जन्मियो भनेर हुन्छ त। तपाईँ हामी ठमेलमा कहाँ जन्मियो मान्छे हो त? हामीले ठमेल बनायौँ त नि। ठमेल कसले बनायो त? गोर्खामा जन्मेर आएर यहाँ बनाएन। चिरञ्जीवीले आज यत्रो होटल खोल्यो, के ठमेलमा जन्मिया मान्छे हो त? उसले गोर्खामा नबनाइ यहाँ त बनायो नि। कति धादिङको मान्छेले आएर बनाएको छ। हामीले त्यसमा जानुपर्छ। यो त नेपाल हो, बिजनेस हब भएको ठाउँमा हामीले यहाँको बासिन्दा भनेर चाहिँ के भन्यो भने कुरै बुझ्दिनँ कि यहाँ जन्मेर के फरक पर्छ यार। नराम्रो कुरालाई फ्याल्दै जाने हो, राम्रो कुरालाई लिँदै जानु सक्नुपर्छ। माओवादीले हामीलाई केही कुरा त यस्तो राम्रो राम्रो सिकाएको छ हेर्नुहोस्, जुन कुरा हामीलाई पहिला के थाहा थियो अधिकार भनेको के हो भनेर। मान्छेले जे पाए त्यो गर्दा हामी चुप लाएर बसेकै हो त। तपाईँहरू बस्नुभयो, म लडेँ, मलाई गुन्डा बनाइदियो उनीहरूले, त्यति त हो नि। म पनि तपाईँहरू जस्तो चुप लाएर बसेको भए के गर्थ्यो र मलाई पनि। तर अब हेपाई भनेको यार कति दिन सहेर बस्ने मान्छे बस्छ, म बस्नु सकेन होला, त्यति मात्रै फरक हो। तपाईँहरूले एउटा बुझ्नुपर्ने कुरा चाहिँ सडकमा आफू उत्रिन सक्नुपर्छ। यसको मतलब यो होइन कि सडक आन्दोलन गर्ने, जाम गर्ने, यो होइन। आफ्नो डिस्टर्बेन्स गर्ने भनेको आफ्नो 2 आवर्स 1 आवर्स निकाल्नुहोस्, बिजनेसलाई पनि डिस्टर्ब नहोस्। तपाईँहरूले यसको विरोधमा एउटा सानो र्याली त गर्नु पऱ्यो नि, आधा घन्टा यसो घुमिदिने, बिजनेसलाई नै ह्याम्पर नपार्ने। हामी कुनै ढुङ्गा मुढा गरेर हामी कलेजको स्टुडेन्टहरू होइन, हामी नेवी सङ्घ अखिलको विद्यार्थीहरू होइन, हामीले त्यो गर्नु मिल्दैन। हामी सबै कुरा मिलाएर गर्नुपर्छ। अनि त्यहाँबाट आएर लास्टमा केही पनि भएन भने सन्चै कसको त्यहाँ गएर सबजना धर्ना बस्ने, या चाहिँ जम्मैलाई बन्द गरौँ या जम्मैलाई खोलो भनेर जानु पऱ्यो। यहाँ कस्तो भइरहेछ भने अब हामी एक्लै लाग्दाखेरि हाम्रो केही स्वार्थ छ कि भन्ने कुरा आउँछ। लाग्नुपर्ने यहाँको बिजनेसम्यानहरू, बिजनेसम्यान लाग्दैन। अब मैले गएर एउटा नेतालाई 3 चोटि भेटेर मात्रै नहुँदो रहेछ, किनभने मेरो यहाँ बिजनेस केही पनि त छैन भनेर पर्सनल इन्ट्रेस्ट किन रहेछ भन्ने कुरा गर्नुपर्छ। त्यो भएर तपाईँहरूसँगै जानु सक्नुपर्छ। अब जो जसलाई भेट्नु थियो, मेयरलाई इन्फर्म गरिसकेको छ, गृहमन्त्रीलाई इन्फर्म गरिसकेको छ, सबैजनालाई इन्फर्म गरिसकेपछि यो काम भएन भने तपाईँले सडकमा जानु सक्नुपर्छ। त्यसको मतलब यो होइन ढुङ्गा मुढा गर्ने, लात्ताले हानेर पसल बन्द गर्ने, त्यो होइन। तपाईँले के गर्नु सक्नु पऱ्यो भने 1 घन्टा यसो र्याली गरिदिने, अर्को दिन चाहिँ बत्ती लाइट अफ 1 घन्टा गर्ने, 1 आवर त तपाईँहरूले पनि दिनु सक्नु पऱ्यो नि। अब तपाईँहरू पहिला दुःख पाएको बेलामा यत्रो लडाइँ लड्नुभयो, आज सुख पायो भने सबै कुरा बिर्सिनु हुन्न। हामीले सुख पाएको भनेको मतलब यो होइन कि सबै कुरा बिर्सिनु हुन्न। नेपालमा सुख कहिले पनि हुँदैन, नेपालमा जहिले पनि दुःख हो। 100 इयर्स भयो भने सुख भनेको 1 वर्ष मात्रै आउने, त्यो भएर त्यो 1 वर्षको सुखलाई हेरेर हिँड्ने होइन। त्यो 99 इयर्स 100 इयर्स चाहिँ तपाईँले दुःख पाएकोलाई त्यसलाई नै हामीले ब्यालेन्स मिलाउन सक्नुपर्छ। नत्र भने तपाईँले तुरन्तै मलाई सबै कुरा भइसक्यो अब हामी किन लाग्ने भन्छ भने भोलि गएर ठाउँमा अर्को ठाउँमा यो सेम प्रब्लम आउँछ। अब अहिलेसम्म हेर्नुहोस्, सबैभन्दा यहाँको प्रब्लम राति ठुल्ठुलो होटेल्सहरूलाई एकदम प्रब्लम छ, लाइभ ब्यान्डहरू एकदम प्रब्लम दिइरहेछ। अब अहिले संसारमै लाइभ ब्यान्डहरू एकदम बन्द गर्ने सिस्टम भइरहेछ। जस्तो ब्याङ्ककमा पनि अहिले 12-1 बजी मात्रै हो। हामीले पनि त्यो सिस्टम गर्ने भयो। यत्रो ठुल्ठुलो होटेल खोलेको छ, होटेलको लागि पनि त हामीले हेरिदिनु पऱ्यो, होटेललाई पनि त सुत्ने ठाउँ दिनु पऱ्यो हामीले। जस्तो 12 बजीसम्म खोल्नु दिने, 12 बजेपछि त म्युजिक अफ हुनु पऱ्यो, उनीहरूको स्लो म्युजिक हुनु पऱ्यो, इन्डोरमा गराउनु पऱ्यो उनीहरूले। त्यस्तो कुराहरू सबै कुराहरू तपाईँहरूले लिखित रूपमा राख्नुहोस्। अब आउने जुन कमिटी बन्छ त्यो कमिटीमा सिरियसली राख्नुहोस्। अनि त्यहाँबाट आफ्नो आफ्नो सर्कलबाट एउटा बुद्धिजीवी मान्छे पठाउनुहोस्। संशोधन गरेर लैजाउँला, संशोधन गरेर अलिकति पोस्ट बढाउन ल्याउला नि त। अहिलेसम्म सल्लाहकारको पोस्ट छैन, 4जना बनाउनुहोस्, के फरक पर्छ? आखिर यही टिमले गर्ने त हो, यसबाट पाउने केही पनि छैन, यसलाई हामीले समय दिने त हो। त्यो भएर तपाईँहरूले संशोधन गर्दाखेरि 4जना सल्लाहकार राख्नुहोस्, उपाध्यक्ष बनाउनुहोस्, केही फरक पर्दैन। 1 नम्बर 2 नम्बर गर्दै तपाईँले 5जनासम्म राख्न सक्नुहुन्छ। हेर्नुहोस् त के कहाँ चाहिँ हामीले गर्नु सक्छ, कुन ठाउँ। एउटा पार्टीहरूले त 3जना महामन्त्री बनाइसक्यो भनेपछि हाम्रो त यो त संस्था हो, नेसनल पार्टिजहरूले यस्तो गर्छ। अहिले कम्युनिस्ट पार्टीमा नै दुईवटा छ नि, प्रेसिडेन्ट दुईवटा छ, संसारमा नभएको कुरा हो। तर अब सकिरहेछ, उनीहरू मिल्यो नि त, मिल्यो भने सबै कुरा हुन्छ, नमिल्यो भने त प्रब्लम आउने हो। उहाँहरू मिल्नुभयो, राम्रो भयो। अब हाम्रोमा के नमिल्ने त म केही पनि देख्दिनँ। हाम्रो पनि दुईवटा अध्यक्ष बनाइदियो, के फरक पर्छ? 5वटा उपाध्यक्ष बनाइदियो, 4वटा चाहिँ सल्लाहकार बनाइदियो, बिजनेस सर्कलमा ल्याऊ। सबभन्दा ठुलो बिजनेस हाउसमा सगरमाथा र उनीहरू छँदैछ, देवेन्द्र गिरीहरू छ, एक्टिभ पोस्टमा ल्याऊ, यिनीहरू एज पनि पुगिसक्यो होइन। सदस्यमा यङ केटाहरू छिराऊ, राति काम गर्ने केटाहरूलाई रातिमा छिराऊ। र एउटा कुरा चाहिँ के गर्नु सक्नुपर्छ तपाईँहरूले, सबैभन्दा पहिला ठमेल खोल्ने भए सँगै खोल्नु पऱ्यो, बन्द गर्ने भए सबैको बाटो सँगै बन्द हुनु पऱ्यो। यहाँ चाहिँ एउटा ठाउँमा चाहिँ बन्द गराइदियो, अरू ठाउँमा चाहिँ खोलिदिइरहेको छ, त्यसले गर्दा एकदम नराम्रो हो। त्यो 50 लाख रुपियाँ आनाको नआउने जग्गा चाहिँ अहिले 1.5 करोड पुगिसक्यो। त्यो भनेको हामीले कसैको बिजनेस बिगार्नु हो। हाम्रो इन्टेन्सन भनेको आफ्नो आफ्नो एरियामा व्यापार गर्नु। अब जेबी स्कुललाई त्यो जमानामा भूत घर जस्तो छ हेर्थ्यौँ हामीले होइन, त्यो लाइनै। आज जेबी स्कुल लाइन सबभन्दा राम्रो भइसक्यो। जेठालाई हामीले पहिला साहित्य भन्ने हो भने ठमेलमा हामीले काउन्ट पनि गर्थेनौँ। आज ठमेलको हबमा आउँछ, चाइनिजको लागि सबैभन्दा ठुलो जेठा भएको छ। अब यता भगवान बालतिर पनि अलिअलि डेभलप भएको छ, तर जबरजस्ती डेभलप गरिदिनु। अहिलेको डेभलपमेन्ट चाहिँ कस्तो देख्यो भने कसैलाई बिगारेर चाहिँ सफारे जस्तो देख्यो, त्यो चाहिँ गरिदिनु। हामी सबै एक हो, एक भएर जाउँ। तपाईँहरूको तकदिर आफ्नोमा बिजनेस गर्न सक्ने लक पनि चाहियो, मेहनत पनि चाहियो। जसले मेहनत गर्यो त्यो माथि माथि आउने हो। कपडा त सबैले बेचेको छ नि यहाँ, पास्मिना सबैले बेच्यो, सबै करोडपति भएको छैन। कोही त आफ्नो स्वास्नीको गहना सुद्धा बेचेर बाल तिरेको छ, त्यो मलाई थाहा छ। मैले पनि यत्रो ठुलो कम्प्लेक्स ल्याएको थिएँ, किन छोडेँ त मैले? छोडेको कारण त्यही त हो नि। अझ दोकानदारले पैसै दिनु सक्दैन, अब घरपट्टिले 6 महिनाको बाल माग्छ, त्योभन्दा राम्रो छोड्नु राम्रो हो। अब मैले गएर पसलेको बिजनेस छैन, म त त्यही फिल्डमा बिजनेस गरेर बसेको मान्छे हो, मैले कसरी जबरजस्ती गर्ने? त्यो घर ल्यान्डलर्ड कहाँ छ? अमेरिकामा छ, त्यसलाई मतलब छैन। अब मैले चाहिँ ओभरड्राफ्ट निकाल्दै पैसा दिएर त भएन नि। 7 वर्ष मैले त्यसरी टिकाएँ, 8 वर्ष मैले छोड्नै पऱ्यो।
ठमेलको विषयमा मान्यज्यूले भनि नै सक्नु भएको छ। ठमेल बनाउनुको लागि चाहिँ हामी सम्पूर्ण ठमेलवासीहरू नै एक हुनुपर्छ। त्यसमा व्यवसायी होस्, घरधनी त जो हुनुहुन्छ उहाँहरूको नलागिकन चाहिँ ठमेल बन्दैन। र अहिलेको चाहिँ तत्कालको समस्या भनेको चाहिँ जुन भेहिकल फ्री जोनले गर्दाखेरि चाहिँ जति पनि यो भित्रका व्यवसायीहरूलाई जुन अप्ठ्यारो परेको छ, यसमा के भइरहेछ भने ठमेलमा आउने राम्रा टुरिस्टहरू जस्तो चाहिँ भेहिकलको कारणले गर्दाखेरि चाहिँ पिकअप ड्रपमा समस्या परेको छ। जस्तो चाहिँ अनलाइनबाट आउने केसहरूको लागि जो मैले एउटा दुईवटा इक्जाम्पलहरू छन् मसँग एज अ होटल व्यवसायीको हिसाबले अनलाइनका गेस्टहरू चाहिँ एयरपोर्टमा आइरहेको हुन्छ, त्यहाँ ट्याक्सी समात्छ, राति 12 बजीको फ्लाइट छ, 1 बजीको फ्लाइट छ। त्यहाँ ट्याक्सीवालाले के भनिदिन्छ भने ल ठमेलमा यो फलानु होटल भन्दाखेरि चाहिँ ल त्यहाँ त अहिले गाडी जाँदैन, समस्या छ, तपाईँ चाहिँ अन्त जानुहोस् भनेर गइरहेको हुन्छ। त्यसमा जस्तो 500-600 ट्याक्सीहरू छन् एयरपोर्टमा, ग्रिन ट्याक्सीहरू छन्, अरू ट्याक्सीहरू छन्। त्यो एउटा होटल व्यवसायलाई त्यो एउटा समस्या छ। अर्को के छ भने जस्तो उहाँले मान्यज्यूले भने जस्तै यो साउन्डको कारणले गर्दाखेरि राति जस्तो यो साउन्ड होटल चाहिँ व्यवसाय चाहिँ कस्तो भयो भने साउन्ड 12 बजेपछि सुत्ने व्यवसाय भयो। अर्को फेरि 12 बजी जाग्दाखेरि चाहिँ के भइरहेछ भने यो बेलुका जस्तो नेपालमा आउने अलि हाई लेभलका टुरिस्टहरू जो 60 वर्ष माथिका हुन्छन्, 50 वर्ष माथिका हुन्छन्, उनीहरूलाई चाहिँ सुत्नको लागि चाहिँ प्रब्लम भएर चाहिँ डाइभर्ट भएका स्थितिहरू पनि छन्। त्यो भएर हाम्रो रिक्वेस्ट के छ भने यसलाई चाहिँ कसरी साउन्ड प्रुफ गराउन सकिन्छ त्यो विषयलाई पनि हामीले फोकस गर्नुपर्छ। साथै चाहिँ अब ठमेल पर्यटन व्यवसाय के सरी यो पर्यटन परिषदको चाहिँ जुन चुनाव आइरहेछ, यसमा चाहिँ हामीले चाहिँ के गर्दा बेटर हुन्छ, मेरो आफ्नो पर्सनल भ्यू चाहिँ के छ भने यहाँ भएका घरधनी व्यवसायीमा पनि सबै व्यवसायीहरू जस्तो रात्रि व्यवसायी हुनुहुन्छ, होटल व्यवसायीहरू हुनुहुन्छ, सबैलाई समेटेर चाहिँ एउटा टिम बनाएर तर त्यो चाहिँ एउटा कोर टिम बनाएर चाहिँ जाँदाखेरि चाहिँ अझ बेटर होला जस्तो लाग्छ। त्यसमा अब हाम्रा चाहिँ साथीहरू आउनु भएको छ, 3-4 जना जस्तो अध्यक्षको लागि क्यान्डिडेट हुनुहुन्छ, उहाँहरू पनि सल्लाह गरेर के गर्दा बेटर हुन्छ त्यो गर्दा ठिक होला जस्तो लाग्छ।
म ज्याथा उपसमिति बस्दाखेरि त्यहाँ घर धनीहरूले कुनैले पनि सहयोग गर्दैन, त 4-5 जना मात्र घर धनीले सहयोग गर्छ। तर ज्याथा समिति डेभलप भएको नि त्यो व्यवसायले गर्दाखेरि हो। मेरो यहाँ घर पनि छैन, न बिग हाउस ओनर पनि होइन, न मेरो ससुराली छ, न के छ, चिन्तै छैन मेरो। तर म बस्छु ताँचलमा, ताँचल आए पनि मलाई ठमेलको माया छ, किन भन्दाखेरि म 30-35 वर्षदेखि यहाँ व्यवसाय गरेर आइरहेको हुनाले। अनि त्यसमा भनौँ अब हामी ज्याथामा पनि पिच गर्दाखेरि यहाँ त्यहाँ चाहिँ नि घर धनी कुनै पनि सहयोग छैन, त्यहाँ सबैको सहयोग चाहिँ व्यवसायको मात्र सहयोग छ। म त्यस कारण म सम्पूर्ण व्यवसायहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसमा आगामी दिनहरूमा पनि घर धनीलाई पनि अलि सहयोग गरिदिएको खण्डमा ठमेल पर्यटन विकास अझ माथि उठ्छ जस्तो लाग्छ।
नामै नलिउँ, नाम लिँदाखेरि अलिक गाह्रो होला। मैले के देखेको छु भने ठमेल बनाउनु पर्छ भने एकदम इमान्दार राम्रो मान्छेलाई दिउँ, ठमेल बन्छ, नबन्ने होइन। मैले हाम्रा घरबेटीहरूलाई कसैलाई भन्छु, तपाईँहरूको ठाउँ बन्यो भने तपाईँहरूलाई राम्रो हो, हामीले बाल तिर्न सक्छौँ। होइन भने त भोलि झम्सिखेल बन्यो भने म झम्सिखेल जान्छु नि टुरिज्म व्यवसाय गरेर त, किन तपाईँ ठमेलमा बस्छु, म क्षेत्रबाटै किन बस्छु? मेरो भनाइ यही हो। त्यस कारणले यहाँ दुई चारजना अब मैले आजभन्दा 20 वर्ष अगाडि 25,000मा बालमा तिरेर बसेको मान्छेले आज मलाई साथीहरूले, जुन साथीहरूले मलाई त्यही ठाउँमा बस्न नदिनुको लागि मलाई आज 2,50,000सम्म बनाइदिए। मलाई दुःख छ, तर पनि म भन्दिनँ साथीहरूलाई, किनभने मैले कुनै साथीहरूलाई त्यो बेला तपाईँलाई संरक्षणको लागि मैले दिन्थेँ, तर आज उहाँहरूले मलाई के भन्नुहुन्छ भने तैँले गर्नु पर्छ, तर मेरो अधिकार छ, मैले जुन दिनसम्म तिर्न सक्छु त्यो ठाउँमा म बस्छु। म बसिराखेको ठाउँमा मित्रहरूले के भन्नुहुन्छ भने यसलाई निकाल, म 5 लाख दिन्छु, 6 लाख दिन्छु, त्यो भन्नु भएन। किन भन्नु भएन भने उहाँहरूले, मैले भन्छु तपाईँहरूले योभन्दा राम्रो निर्माण गार्डन छ त्यहाँ, त्यसलाई चलाउनु न। अर्को ठुलो ठाउँ भयो यहाँ, तपाईँहरूसँग प्रोपर्टी छ, पुँजी छ, बाहिर चाहिँ आएको छ पुँजी, तपाईँहरूले यो डाँडो किन्नुहोस्, त्यहाँ रिसोर्ट खोल्नुहोस्। किन मेरो सनराइज कटेजलाई मात्र ताक्नुहुन्छ? मेरो भनाइ त्यो हो। मैले आज 25,000 तिर्ने बालमा आज मैले 2,50,000 बाल तिर्दाखेरि मलाई दुःख लागेको छ। मैले अरू त्योभन्दा के भन्न सक्छु र? त्यस कारणले मान्यज्यूले जे भन्नुभएको छ, म एउटा बागलुङको किसानको छोरा हुँ। आज म यहाँ कसैलाई मैले परिचय दिँदाखेरि सायद म व्यवसाय भनेर परिचय दिन सक्छु। हिजो किसानको छोराले यति गरे र मलाई यति लखत्ने, यति धपाउने साथीहरूलाई अब मैले के भनौँ भन्न मलाई अब मैले कुन ठाउँमा के दिएँ उहाँहरूलाई नै थाहा छ।
के गरे पनि कुरा चाहिँ त्यही हो, त्यही त हो। अब तर तपाईँहरू सबैजना नमिलेसम्म चाहिँ होला जस्तो देख्दिनँ मैले। र एउटा कुरा के छ भने हामीले हाम्रो प्रपर्टी हाम्रो पसल मात्रै चल्यो भन्दामा खुसी चाहिँ हुनुहुन्न है, किनभने भोलि केही प्रब्लम आयो भने ठमेलको सबैको प्रब्लम आउने हो। जुन क्षेत्रपाटीको प्रब्लम छ त्यो प्रब्लम भनेको एकदमै पहिलादेखि भइरहेको प्रब्लम हो। म ठमेल छिरेको सायद 33 वर्ष जति भयो होला। मैले देख्दा देख्दा ठमेल ठमेल बनाएको हो। पहिला 1000 रुपियाँ 2000 रुपियाँ पनि मान्छे बस्नु पाउँदैन। यही बाहिरको मान्छेहरू आयो, यिनीहरूले नै अफिस गरेर हो। कतिजनाले यहाँ प्रपर्टी पनि किन्यो होला, कतिजनाले किन्नु सकेको छैन होला। हामीले कसरी हेर्नुपर्छ भने ठमेलको बासिन्दाहरू भनेको नै बिजनेसम्यानलाई मान्नुपर्छ। हेर्नुहोस्, यो ठाउँ चाहिँ बिजनेसम्यानले गरेर चाहिँ ठमेल ठमेल बनाएको हो, नत्र भने यो दिउँसै स्याल आउने ठाउँ हो। ठमेलमा मैले आफ्नो लाइफ देखेको छु, दिउँसै स्याल आउँथ्यो। कुनै मैले चाहिँ मेरो बाउको पालो बाजेको पालो कुरा होइन, मेरै पालोमा। त्यो भएर चाहिँ अब तपाईँहरूले के बुझ्नुपर्छ भने ठमेललाई घरपट्टिले गरेको कसले गरेको भन्दा पनि ठमेललाई गरेको भनेको बिजनेसम्यानले गरे हो। बिजनेसम्यानको धेरै त्याग छ।
होस्, ठिक छ, सुनिन्छ।
यसमा 20-25%ले प्रपर्टी किन्यो होला, सबैले त किने पनि छैन। अब किनेकोले फेरि घरपट्टि भइसक्यो भएर फेरि उसले आफ्नो माइन्ड चेन्ज गर्नु हुँदैन, उसले पनि पुरानो कुराहरू याद गर्नुपर्छ। कसैले किनेको छैन होला, फेरि त्यो नकिनेको मान्छेहरूलाई मात्रै पेल्ने काम गर्नुहुन्न। हेर्नुहोस्, तपाईँहरू सबै मिल्नुभयो भने म रातिको 2 बजी भए पनि म आइदिन्छु। हेर्नुहोस्, तपाईँहरू आफै मिल्नु भएन भने हामी आएर कामै छैन, किनभने यो ठाउँमा आएर बदनाम धेरै हुन्छ। हेर्नुहोस्, मैले यो ठाउँमा आफ्नो टाइममा कहिले पनि गुन्डागिरी गर्न दिएन। हाम्रो समयमा एउटा के हुन्थ्यो ठमेलमा भने हामीले खाएको चिजहरू चाहिँ कस्ट प्राइसमा पाउँथ्यो हामीले, कहिले पनि हामीलाई चाहिँ यिनीहरूले नाफा चाहिँ लिन्थेन। त्यति बेला बार पनि दुई तिनवटा मात्रै थियो, दुईवटा तिनवटा होला त्यति बेला। हामीले अब जस्तो विदेशीहरूलाई कुहिरेहरूलाई 70 रुपियाँ बियर लियो भने हामीलाई चाहिँ 32 रुपियाँ मात्रै लिन्थ्यो। हामीले पाउने फेसिलिटिज त्यति नै हो र हामीले त्यति नै खोज्थ्यौँ। अब अहिले धेरै प्रब्लम आइरहेछ, क्लब पनि किरा जस्तो आइरहेछ, गभर्मेन्टको पोलिसी यति राम्रो छैन। क्लब दिँदाखेरि पनि त लाइसेन्स दिँदा त कहाँ लिँदैछ भन्दा ठाउँ हेर्नु पऱ्यो नि, त्यसको 100 मिटर होला कि 200 मिटर होला कि या स्कुल छ या मन्दिर छ या होटेल्सहरू छ, त्यसको बिचमा दिन नहुने हो। तर यहाँ दिइदियो। यसमा सबभन्दा ठुलो प्रब्लम यसमा वडा अध्यक्षको पनि हो। र अहिलेको यो भित्रको यो जुन गाडी बन्द गर्नेमा सबैभन्दा बदमास वडा अध्यक्ष नै हो। मैले अस्ति पनि त्यसलाई भनिसकेको छु होइन, पैसा नखाएको त तिमीहरूले पुष्टि गर्नै सक्दैन, तिमीहरूले खाएको त्यसै प्रुफ हुन्छ। किनभने किन बन्द गर्यो त यति भन्दै तिमीहरूले, कि बन्द गर्दा सबै ठमेल बन्द गर्नु पऱ्यो भनेर भन्दाखेरि कुरा गरेन उनीहरूले। 3जना उपाध्यक्षले हामीले गरे होइन भन्छ, तीन तीनवटा उपाध्यक्ष छ, 3टा उपाध्यक्षले नै भनेपछि कसरी अध्यक्षले मात्रै गर्नु पाइन्छ ल? पाइन्छ त? अध्यक्षको त सबै पावर त हुँदैन जस्तो लाग्छ मलाई। एउटाले अर्कोको टाउकोमा हान्ने होइन, मैले हेरिरहेको छु, सुनिरहेको छु। सानो सानो मिस्टेकले गर्दाखेरि अब सात गुम्तीमा अहिले हो डेभलपमेन्ट त भयो सात गुम्तीमा, तर काठमाडौँ गेस्ट हाउसले प्राइभेट बाटै खोल्थ्यो त्यहाँबाट, त्यो उसको बाटै होइन, औ चुप लाग्थ्यो। उसले फ्रीमा उसले 2-4 करोडको बाटो पनि पायो फ्रीमा, उसको दुईवटा बाटो भयो। उसले पाउने बित्तिकै अरू मान्छेलाई उसले चुप लगाइदियो, उसले खाइदिन्छ बाटो। कतिवटा कुरा कस्तो हुन्छ भने आफ्नो सम्पत्तिलाई मान्छेले लिने हो, हामीले अर्को सम्पत्तिमा डिस्टर्ब गर्नुहुन्न। तर गभर्मेन्ट प्रपर्टी भनेको त सबै तपाईँहरूको पनि त हो नि त। तपाईँहरूले होइन सरकारको सम्पत्ति जग्गा हामीलाई के मतलब भन्नुहुन्छ भने तपाईँहरू जस्तो बेकुफ कोही होइन। फेरि सरकारको कहिले पनि सम्पत्ति हुन्न, त्यो सम्पत्ति तपाईँहरूको हो। त्यो त त्यसले खाइदियो, अब के गर्नुहुन्छ? मान्नुहोस् भोलि गएर यो जोन जम्मै खोलिदियो अरे गाडी, तपाईँले त्यो गरेर बन्द गराउन सक्नुहुन्न। अब किन हुन्न भने त्यो डेभलपमेन्ट भइसक्यो। अब त्यो डेभलप हुने बित्तिकै 4जना मान्छे त्यहाँ फेरि उसको सपोर्टमा आइदिन्छ, हेर्नुहोस् आउँछ कि आउँदैन। 5,000 रुपियाँमा भाडामा नजाने ठाउँ अब 50,000 पुग्यो त्यहाँ। हेर्नुहोस्, यही हो त हाम्रो पोलिसी नै यही हो भने त मलाई भन्नु केही छैन। जस्तो उहाँ अब म त धेरै सिनियर मान्छे हो, हामी पहिला जमानामा जिम पनि सँगै गर्थ्यौँ, उहाँले भने एकदम ठिक हो। बिजनेसम्यान त उहाँहरू एकदम पुरानो हो, तर उहाँले प्रपर्टी यहाँ किनेन भन्दा पनि यहाँको मान्छे होइन त। अब त्यस्तो गर्नु हुँदैन। यो ठाउँको माया त यहाँको व्यापारीलाई माया छ, पसलेलाई घरपट्टिलाई छैन भने घरपट्टिको काम त बालबाट निकाल्ने मात्रै हो। त्यसलाई बालबाट नपाओस्, त्यसले 2 दिनमा निकालेर मलाई भन्नु, पुलिसलाई पैसा खुवाएर हुन्छ कि डाङडुङ भत्काएर हुन्छ कि, यस्तो गर्नु हुँदैन। 15 वर्ष 20 वर्ष एउटा कपडा व्यापारीलाई निकालेर हामीले के गरेर चाहिँ बाटोमा स्याउ बेच्नु जा भन्नु मिल्छ? त्यसरी कतिवटा कुरालाई हामीले जहिले पनि हाम्रो सोच मात्रै गर्नुहुन्न है, हामीले पुरा पब्लिकको पनि हेर्नुपर्छ। अहिले मेरो घरको एरिया एकदम राम्रो भएको छ, मलाई त फाइदा भएको छ यो बखत। अब मैले फाइदा भयो भने चुप लागेर बस्नु मिल्दैन। मैले अस्ति नै भनेँ, मेरो लाइनमा मेरो भाडा एकदम बढ्यो भन्दा म खुसी हुनुहुन्न, भोलि त्यो कुरा मलाई पनि पर्छ त। आज तपाईँलाई पऱ्यो, भोलि मलाई पर्छ। त्यो भएर अहिले सीमित कुरामा हामी खुसीमा नजाउँ, हामीले एउटा टिम बनाउँ, टिमलाई कसरी लाने। तपाईँहरू सबै मिल्यो भने यो चुनावै हुँदैन, यो मिलेरै जान्छ। हेर्नुहोस्, तपाईँहरू सबैको भित्र आफ्नो मनमा रिस छ भने यो चुनावलाई कसरी तपाईँले मिलाएर लानुहुन्छ? सक्नु सक्नुहुन्न, तपाईँले इम्पोसिबल मिलाउनु सक्नुहुन्न, किन तपाईँको मनमा रिस भइसक्यो। हामी लडाउने, चाहे 20 भोट आओस् हामी लडाउँछौँ भन्छ, प्रब्लम त आयो नि त। आज त्यसले 20 भोट लायो, त्यही 20 भोट बढेर चाहिँ भोलि चाहिँ 200 भोट पुग्ने हो कि। किनभने एन्टी मुभमेन्ट भनेको कस्तो हुन्छ भने एन्टी मुभमेन्ट सुरु गर्नु मात्रै गाह्रो, सुरु भएपछि त्यो आगो जस्तो सल्किन्छ। अहिले सुरु नभएर मात्रै हो ठमेलमा, बिस्तारै ठमेलमा अहिले पोलिटिकलाइज भइरहेछ। यही पोस्टलाई पनि कङ्ग्रेस भनेको छ, एमाले भनेको छ, माओवादी भनेको छ, यस्तो गर्ने ठाउँै होइन। ठमेलले एक्सेप्ट गर्दा गर्दा कहाँ पार्टीको त्यो लिएर आएर एक्सेप्ट गरे त बिजनेसम्यानको हिसाबले आयो, दुःख गर्यो। पहिला सानो एउटा पसल थियो होला, आज फ्याक्ट्री खोल्यो होला। हामीले कहाँ त्यसको परिचय पत्र मागेर दिए हो त भाडामा, होइन नि त। हामी एउटा टिम हो, बिजनेसम्यानको एउटा आफ्नो टिम। बिजनेसम्यानको जात धर्म, बिजनेसम्यानको चाहिँ पार्टी हुनुहुन्न। बिजनेसम्यान चाहिँ बिजनेसम्यान मात्रै भएर बस्नुपर्छ है। त्यसले चाहिँ आफ्नो पार्टी खोज्नु थाल्यो भने त्यो मान्छे सक्यो फेरि। किनभने तपाईँहरू इन्डस्ट्रिज होइन। उद्योगपतिमा के हुन्छ भने एउटा गभर्मेन्टलाई सपोर्ट गर्ने हो, आफ्नो भनेको गभर्मेन्ट आएपछि त्यसले राम्रो अब जस्तो नेपालमा त काम गरेर त कोही धनी भएको देख्दिनँ म, इन्डस्ट्रिजहरू पनि ब्याज बिना गरेर खाँदो रहेछ है त्यसले। यहाँ चाहिँ ब्याज बिना, मेरो गभर्मेन्ट आएपछि मैले 50 करोड ब्याज तिर्नुपर्नेमा 5 करोडमा जाने, 45 खाइदिने, अनि 10 करोड पार्टी फन्ड दिने। नेपालमा त्योभन्दा बढी केही पनि भएको छैन। नेपालमा मैले ठुलो ठुलो उद्योगपति देखेँ, मेरो टाइमको केटाहरू नै आज नेपालमा टप इन्डस्ट्रिजहरू छ। तिनीहरूको ट्याक्स क्लियरेन्स हेर्नु जिरो छ तिनीहरूको, तर ब्याज बिना ल्याएछ अनि त्यहाँबाट प्रपर्टी थप्या थपै छ। ब्याज बिना कहिले हुन्छ भने जब देशको स्थिति खराब हुन्छ, जुन 10 वर्षको जर्नी त भएको हो। तपाईँहरू मारवाडीहरूले हेर्नुहोस्, तपाईँहरूले माडेहरूले 50,000 करोड कमायो भनेर देखायो, तर ट्याक्स किन उसले ब्याज बिना लियो त? त्यो कमाएको मान्छेले ब्याज बिना लिनु मिल्छ त? तर लिदियो नि त। त्यो तपाईँहरू इन्डस्ट्रिज होइन, तपाईँहरूले यस्तो कुरालाई एकदम याद गर्नुपर्छ है। यो कुरा तपाईँहरूले याद गर्नु भएन भने इन्डस्ट्रीको पार्टी हुन्छ, तपाईँहरूको पार्टी हुनुहुन्न। तपाईँहरू भनेको एउटा कपडा पसल, कसैले थाङ्गा राख्यो होला, कसैले क्युरी राख्यो होला, होइन, क्युरी सप छ, कसैको ट्राभल एन्ड टुर्स होला। तपाईँहरूकै पार्टी भएपछि त तपाईँ कसरी काम गर्नुहुन्छ? यो इन्डस्ट्रिलिस्टहरूको काम हो। पार्टीमा समातेर इन्डस्ट्रिलिस्टले चाहिँ के गर्छ भने एउटा पार्टीलाई फन्डिङ गर्छ। तर नेपालको इन्डस्ट्री फेरि यति फटा छ हेर्नुहोस्, उनीहरूको कुनै पार्टी हुँदैन, उनीहरूले सबै पार्टीलाई पैसा दिन्छ। रुलिङलाई 50 करोड दियो भने अपोजिसनलाई 25 दिन्छ, अनि फाटाफुट्टो ढुङ्गा हान्ने पार्टीलाई 2 करोड दिइहाल्छ उनीहरूले। उनीहरूले चाहिँ रिस्क नलिने, उनीहरू व्यापारी होइन, यो ठगहरू हो। यसलाई व्यापारी भन्नु बिजनेसम्यानको बेइज्जत हो क्या खासमा। बिजनेसम्यान भनेको हेर्नु जानु, अमेरिकामा जानु, इन्डियामा जानु, संसारको सबभन्दा टप टप देशहरू यिनीहरू हो, डेभलपमेन्ट कन्ट्रीहरूमा जानु, सबै पार्टीको आफ्नो बिजनेसम्यान हुन्छ, तिनीहरूले कहिले पनि अरू पार्टीले दिँदैन पैसा। यही मात्रै देश हो जसले सबैलाई दिन्छ, अनि जो आयो भने काम गरिहाल्छ उनीहरूले, किनभने हिजो दिएको थियो पैसा भन्ने हुन्छ। त्यो यिनीहरूको धर्म पनि छैन, हाम्रो धर्म छ हेर्नुहोस्, हामीलाई केही पर्दैन, हामी ठमेल भनेर एकैचोटि निस्किया मान्छे हो। मैले 32-33 वर्षमा ठमेलमा दुःखै मात्रै पाएँ, मैले पैसा कमाउनु पनि सकेन यहाँ। कारण त्यति बेलाको मेरो सर्कलको मान्छेहरू सबै साला हिजडा जस्तो पर्ने हो, म एक्लै लड्नुपर्ने, घरि पुलिस आउँछ घरि आर्मी आउँछ दुःख दिनु, यिनीहरू भागिदिने। अब आफ्नो बानी के भने हामी एजुकेसन इन्डियामा लिएर हामीले राम्रो एजुकेसन लिने कारण चाहिँ के हुन्छ, राम्रो स्कुल पढ्ने कारण चाहिँ न्याय अन्यायको कुरामा लड्नलाई नै हामी राम्रो स्कुल पढ्ने हो। हाम्रो एउटा सब्जेक्टै हुन्छ त्यो कुराहरूमा, जुन नेपालमा छैन। नेपालमा हेप्नेलाई एकदम हेपिदिने, गरिबलाई पायो भने हेप्ने, धनीलाई पायो भने यतिकै नमस्ते गर्ने। अब धनी मान्छे अहिले आओस् यतिकै नमस्ते गरेर आउँछ, त्यसको सम्पत्ति हामीले पाउने पनि होइन, किन त्यसलाई नमस्ते गर्नु पर्यो? तपाईँहरूको मलाई गजब के लाग्यो भने त्यो धनी गयो भन्दामा त्यतिकै नमस्ते गर्दो रहेछ यार, कहाँ त्यसले हामीलाई दिने हो र त्यो नमस्ते गर्दै हिँड्नु पर्यो? बरु त्यसलाई च्यालेन्ज गर्ने, त्यसको कम्पेरिजनमा हामी जानु सक्नुपर्छ। कहाँ त्यसलाई नमस्ते गरेर हुन्छ? हाम्रो नेपालको ट्रेन्ड राम्रो छैन। यो इलेक्सनलाई पनि तपाईँले त्यसरी बेस बनाउन सक्नुपर्छ, न त तपाईँलाई गाह्रो हुन्छ। अब आउने इलेक्सन चाहिँ दिपक मनाङ्गेले के भन्छ भनेर जाने होइन, तपाईँहरू आफै विचार गर्नुहोस्, राम्ररी विचार गर्नुहोस्। भोलिको दिनमा तपाईँहरूलाई काम लाग्ने मान्छे, भोलिको दिनमा तपाईँहरूलाई परेको बेलामा काम लाग्ने। कतिजना मान्छेको मैले यहाँ सुनिरहेको छु, कोही मान्छे जस्तो प्रकाश एकदम सिधा भयो, एकदम सिधा हुनु पनि घाटा अरे, फेरि यसलाई बनाउनु हुन्न अरे। धेरै अब प्रब्लमहरू मैले देखेको है। त्यहाँबाट भवि शर्मा एकदमै चलाक भयो अरे फेरि, अनि त्यहाँबाट आएर समीर सबैसँग निम्तो खोज्छ। भनेपछि मैले मान्छे चाहिँ कहाँबाट ल्याउनु त भन्दाखेरि यो त महाभारतको लडाइँ त होइन रहेछ। त्यो द्रौपदीले जुन चिज मागेको थियो नि, 5वटा गुण माग्यो त्यसले, अनि 5वटा बुढा पायो होइन। तपाईँको लागि मैले पनि 5वटा अध्यक्ष बनाउनु त अब त्यही भएर एउटा बनाउनुहोस्, सबैलाई फ्युजन गर्नुहोस्, कसलाई कहाँ राख्ने, काम बार्नुहोस् न। काम बारिदिने बित्तिकै त मान्छेको पावरलेस भइहाल्छ नि त्यो मान्छे। एउटा अध्यक्षलाई भयभरको पावर दिएपछि त्यसले त बदमास त्यसै गरिहाल्छ। काम बार्नुहोस्। अहिले नेपाल कम्युनिस्ट पार्टी राम्रै चलाइरहेको छ, एउटाले पार्टी हेरिरहेछ, एउटाले देश हेरिरहेछ। देश हेर्ने बाटो अर्कै हो, पार्टी हेर्ने बाटो अर्कै हो नि। देश चलाउने मान्छेले पार्टी हेर्नु भ्याउँदै भ्याउँदैन, पार्टी हेर्ने मान्छेले देश चलाउनु भ्याउँदैन। फेरि त्यसरी जानु सक्नु पऱ्यो हामीहरू, हाम्रो कामलाई विभाजन गर्ने। र अर्को कुरा के छ भने यो पालिदेखि तपाईँहरू प्रत्येक महिनामा यो सदस्य यो अध्यक्ष यो यिनीहरू मात्रै मिटिङ बस्ने होइन, तपाईँहरू पनि बस्नुपर्छ। तपाईँहरूले बनाएको मान्छे हो नि यार, तपाईँहरू मिटिङ नबसेर यिनीहरू मात्रै बसेर हुन्छ त? के हामीले राजदूत बनाएर पठाएको हो र? हामीले राजदूत रिप्रेजेन्ट त बनाएको होइन देशको। हामीले त जो यसो हेऱ्यो काम गर्नु सक्ने अलिकति फुर्सद भएकोलाई हामीले पठाउने हो। जोसँग फुर्सद छैन त्यो बिजनेसम्यान नगएको हो नि ठमेलमा। बिजनेसम्यान जसको फुर्सद छ त्यसलाई मैले जहिले पनि जाऊ भने हो, जसको एकदमै फुर्सद छैन त्यसलाई सल्लाहकारमा राख्ने हो।
किनभने सल्लाहकार भनेको एकदम राम्रो मान्छे चाहिन्छ, धेरै सुझबुझ भएको मान्छे चाहिन्छ। र यो पालिको विधान संशोधन गर्दाखेरि लिखित रूपमा त्यहाँ लेख्नुहोस् त्यो कुराहरू। सल्लाहकारको एप्रुभल बिना कुनै पनि सक्सेस नहुने खालको लेख्नुहोस् त। मैले अलमोस्ट तानिसकेको छु मेरो मान्छे, किन हामी नेपालको मान्छे हो, हामी नेपालको कम्युनिस्ट जाने हो नि, हामी माओ सेतुङ, लेनन, मार्क्सको पछि लाएर हुँदैन। को त्यो मार्क्स लेनन भनेको यार? त्यो कार्ल मार्क्सले फ्रस्ट्रेट मान्छेको गफ सुनेर हुन्छ? त्यो पुरा फ्रस्ट्रेट भएर गाँजा खाएर एउटा किताब लेखेको थियो, त्यो किताब पढेर मान्छे 10 करोड मान्छे मऱ्यो यार। त्यसले कहाँ प्र्याक्टिकल काम गरेको छ देखाओस् त। बरु हाम्रो देशको नेताले प्र्याक्टिकल गरेर हाम्रो अगाडि सत्तै लगिसक्यो यार, बुझ्नु पऱ्यो नि तपाईँहरूले। कहाँ त्यो कार्ल मार्क्सको फ्रस्ट्रेट मान्छेको किताब पढेर मर्नु मरिरहेको छ मान्छे यार। केही पढ्नु सक्छ भने देव गुरुङको पढ्नु, बादलको पढ्नु, प्रचण्डको पढ्नु, केपी ओलीको पढ्नु, यिनीहरूले दुःख गर्यो, आज ठाउँमा पुग्यो। तपाईँहरूको दुःख चाहिँ बिजनेसमा मात्रै देखेँ मैले, आफ्नो अधिकारको लागि दुःख गरेको देखेन मैले। यो अध्यक्ष यति राम्रो छैन, त्यो अध्यक्ष बन्यो भने एकदम चलाक, के हो यार? अब कहाँबाट मैले लाटा लिएर आउनु त? अब कि चाहिँ बोल्दै नबोल्दै लिएर आउनु पऱ्यो। तपाईँहरूलाई चलाक पनि चाहिन्छ अरे, चलाक लिएर आउनु, बढी चलाक भयो। अब मैले कहाँबाट चाहिँ ल्याउँ त्यस्तो मान्छे? अनि म त्यो भएर बोल्नै छोडिदिएको मैले। यो चारजना आफै मिल्छ, के गरेर जान्छ तपाईँहरूले समर्थन गर्ने हो। तर यो चारजनाले गराउँदाखेरि तपाईँहरूले पहिला लिखित रूपमा तपाईँहरूको आफ्नो भिजन र तपाईँको भर्सन आउनु पऱ्यो क्लियर। कसैले ए भन्ला, कसैले बी भन्ला, कसैले सी भन्ला, त्यसलाई तपाईँहरूले फ्युजन गर्ने हो। यो चिज चाहिँ हामीलाई चाहिँ जहिले पनि चाहिन्छ। प्रत्येक महिना हामी बरु 500-500 रुपियाँ महिनामा चन्दा उठाउनुहोस्, एउटा चियापान राख्नुहोस् न। ठमेल टुरिज्मसँग के पैसा छ र? तपाईँहरूले नै पैसा दिने हो, हामीले पनि पहिला हजार हजार रुपियाँ उठाएरै गरे, किन 5000 दिनु पऱ्यो? 500-500 उठाउनुहोस्। आफूले खाएको पैसा आफूले तिरे जस्तो त हो नि। एउटा कुकिज, एउटा केक खानुहोस्, एउटा चिया खानुहोस्। 500 दिएर फेरि 1000 दिनु थाल्यो भने चाहिँ गयो फेरि मान्छे, होइन? 500 दियो भने 500 रुपियाँ मात्रै खानुहोस्, फेरि आएर अब रक्सी सक्सी खान थाल्यो भने यिनीहरूले पनि फेरि तपाईँहरूकै पैसा, तपाईँहरूलाई दिने खुवाउने पैसा उनीहरूले पनि भ्रष्टाचारै गर्ने हो। फेरि उनीहरूले घर बेचेर ल्याएर तपाईँहरूलाई खुवाउने होइन नि। जस्तो हामीले चुनाव लड्दाखेरि हामीले जग्गा बेचेर त लड्या हो नि, होइन? उनीहरूले कहाँ त्यसो गर्छ त? उनीहरूले त गर्दै गर्दैन। तपाईँ उनीहरूको कफी खानुहोस्, उनीहरूले तपाईँहरूको लस्सी खाइदिन्छ। त्यो तपाईँ बुझ्नुहोस् त्यो कुरा। बरु उनीहरूलाई ल चिया खर्च हामी दिन्छु भन्ने ग्याङ भएर आउने, टिम भएर आउने, अनि उनीहरूलाई पनि सही ट्र्याकमा लानु पऱ्यो। यिनीहरूको कुनै मिटिङमा पनि 1000 हुन्छ कि 500 हुन्छ कि 200 हुन्छ, एउटा कफी खाएको पैसा ट्याक ट्याक कन्ट्रिब्युसन गरिदिनुहोस्। यहाँ एक कप चिया खायो भने 50-50 राखेर जानुहोस्। किनभने यो पैसा पनि भ्रष्टाचार हुन्छ कि यो चिया पनि हामीले खानुहुन्न भनेको हेर्न। मलाई त यिनीहरूले यो ठमेलतिर खाना खानु बोलाउँदा म नआउने कारण त्यही त हो नि। खाना खाएको छैन 1000 रुपियाँको बदनाम सब 10,000 गरिदिने रहेछ, त्योभन्दा राम्रो नजाने, बदनाम गरिदिन्छ नि। ठमेलमा मलाई को मान्छेले देखाएको छ बदनाम गरेर? ठमेलमा आमामा मेरो के के छ, कहाँ छ मेरो के? तर बदनाम त गर्थ्यो नि। मैले कतिजना मान्छेको मुख थुन्न सक्छु यार, तपाईँहरूलाई थाहा छ, अरूलाई थाहा छैन नि, अरूले त हो भन्छ। त्यस्तो प्रब्लम फेरि नआओस्। तपाईँहरूले जुन जुन कुरा राख्नुभयो, क्षेत्रपाटी भनेको ठमेलको एउटा अङ्गै हो। भोलि ठमेल बढ्दै जाँदा क्षेत्रपाटी नै पुग्ने हो। हुनसक्छ होला क्षेत्रपाटीभित्र धोबीचौर पुग्ला, ढल्कु पुग्ला। एक जमानामा ढल्कु पनि ठमेल भइसकेको थियो, त्यहाँ पनि 5वटा 6वटा होटल भइसकेको थियो। तर बिचमा यो देशमा डिस्टर्बेन्स आयो, डिस्टर्बेन्सले गर्दाखेरि मान्छेहरू माइग्रेट हुँदै गयो, कतिजनाको होटल पनि त्यहाँ चाहिँ बिक्यो होइन। अहिले धोबीचौरमा जानु 8वटा त होटल मात्रै ठोक्यो छ। कसलाई थाहा थियो धोबीचौरमा होटल खुल्छ भनेर? खुल्यो नि त। 8वटा त्यो राम्रो राम्रो होटल चलेछ। त्यो भएर ठमेल ठमेल मात्रै नभएर ठमेललाई एक्सपान्ड गर्नुहोस्। जेठा पनि ठमेल हो, भगवान् बाल पनि ठमेल हो, म मान्छु सबै कुरा। तर यो बाटो बन्दलाई गरेर जबरजस्ती अरूलाई धनी बनाउने, यो मान्छेलाई एउटाको चिज खोसेर अर्को चिज अर्कोलाई दिएको जस्तो हो। यो यसमा तपाईँहरू सिरियस लाग्नुहोस्। क्षेत्रपाटीको मान्छेले पनि यसको लागि बोलिदिनु पऱ्यो, जेठाको मान्छेले पनि बोलिदिनु पऱ्यो। म पखराजलको मैले बोलिदिएँ, मैले मन्त्रीहरूसँग गएर भेटेँ, सबै कुरा राखिसकेँ। मैले प्रष्ट रूपमा एकदम स्ट्रेटली बनायो कि सबै बन्द गरिदिनु पऱ्यो तपाईँले, कि सबै खोलिदिनु पऱ्यो नि त भनेर त्यो पनि भनिदिएको छु। अब भनेको तपाईँहरूले पुस गर्ने हो। म गइराख्दाखेरि कस्तो देख्छ रहेछ भने अब त्यसै पत्र पत्रिकामा जे पायो त्यो गुन्डा सुन्डा लेखिदिन्छ, ए हो रहेछ यसले पैसा त्यहाँ लिने रहेछ भन्ने हुन्छ। म एक्लै जानुहुन्न त्यसरी, तपाईँहरू जानु पऱ्यो नि, मैले दिइसकेको छु, तपाईँहरू जानुहोस् न फलोअप गर्नु।
उहाँको धेरै ठुलो योगदान ठमेलमा र विगतका दिनमा धेरै मेहनत र धेरै दुःख खेप्दै खेप्दै बल्ल बल्ल चाहिँ अब प्रदेश नम्बर 4बाट चाहिँ जुन राज्यले जुन घोषणा गरे तापनि धेरै विभिन्न कारणले जालझेल गर्दै उहाँले आफ्नै खुद मेहनत परिश्रमले अहिले बाध्यतावश उहाँलाई शपथ ग्रहण गर्नलाई चाहिँ शपथ ग्रहण गर्ने जुन सफल पाउनुभयो। हामी सब ठमेल पर्यटन व्यवसाय, ठमेल पर्यटन लगायत सम्पूर्ण ठमेलका हाम्रो स्टेक होल्डर्स लगायत यहाँका घरधनी सबैले उहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ। यो धेरै ठमेलमा धेरै उहाँको धेरै धेरै योगदान छ। यो सबै साथीहरूलाई, सबै साथीभाइहरूलाई थाहा नै होला। म विस्तृत रूपमा जाँदिनँ, उहाँले के गर्नुभएको छ, कसो गर्नुभएको छ, सबैले बुझ्ने कुरा हो। किनभने उहाँले जुन हिसाबले आँखा मात्र चिम्लेर बसिदिएको भए ठमेल त्यसै त खिचडी छ, झन् त्यसमाथि झन् खिचडी हुन्थ्यो। र अहिले अब त झन् उहाँ जुन हिसाबले one of the law maker भएको छ, सायद हामीले अपेक्षा राख्छौँ ठमेल अझै योभन्दा पनि अझै बढी व्यवस्थित र मर्यादित भएर अगाडि बढ्ने चाहिँ बढ्छ भन्ने चाहिँ जुन आशा र उहाँको चाहिँ फुल सपोर्ट हुन्छ हामीलाई भनेर चाहिँ जुन जिज्ञासा राखेको छु, भन्छु भने। र आउने दिनहरूमा पनि यस्तै कार्यक्रमहरू हामी यो छोटो समयमा राखेको हुनाले सबै साथीभाइहरूलाई अलिकति त्यति जानकारी पनि भएन होला। किनभने म फेरि पनि भन्छु, उहाँको धेरै कामको व्यस्तता, प्रदेश नम्बर 4 को त्यत्रो 11वटा जिल्लामा फेरि